पब्जी भइ नभइदिए भए?
पब्जी म नि बाध्यताले बाहिरै पुगिसकेको हुन्थ्यो कि।
सेम हो मेरो पनि।
शीतल?
त्यही हो दाइ, दुबई कतार हतार हतार।
सुप्रिम?
मेरो त पढाइ चल्दैछ, पढाइ सकेर त बाहिरै जान्थेँ म पनि।
ऊ चाहिँ अस्ट्रेलियातिर जान्थ्यो होला, हामी अरू दुबई कतारतिर हुन्थ्यौँ।
चार्ली?
म पनि बाहिरै।
बाहिरै हुन्थ्यो होला होइन चाहिँ? तिमीलाई त कसले लान्थ्यो त हौ? कहाँ कसले तान्थ्यो होला?
अब आफै जान्थ्यो, तान्ने कुरा होइन नि दाइ, आफै जाने।
म सोचिरहेको छु कि कसले तानेर लान्थ्यो होला, कहाँ
अब
कोरियन आउँछ दाइलाई, कोरियन आउँछ दाइलाई।
जान्थ्यो होला?
होइन, म त अब मैले त धेरै ट्राई गरेँ हो नि दाइ बाहिर जान। मेरो त किन भन्दाखेरि म 23-24 भइसकेको थिएँ त्यो बेलामै। अनि घरमा पनि अब हामी त अब बिलो मिडल क्लास अब भनौँ न के भन्छ होइन, अनि अलिकति खाना लाउन पुग्ने खालको परिवार, तर अलिकति अरू थोकको चाहिँ फ्युचर प्लानिङ यताउतिको बारेमा चाहिँ हाम्रो चाहिँ अलिकति गाह्रै थियो, स्ट्रगलै गरिरहेको थियौँ हामी होइन। अनि म चाहिँ लगभग दुबई कतार हुन्छ जहाँ हुन्छ म चाहिँ ट्राई गरि नै रहेको थिएँ, बुझ्नु भएन। अनि ठ्याक्कै पब्जी सब्जी खेल्न थाल्यो, निधारमा छोरा मान्छेको निधारमा कतिखेर के लेखेको हुन्छ थाहा हुँदैन भन्छ, त्यही भयो दाइ मेरो चाहिँ।
अड्क्यो। होइन, हामी खुसी छौँ नि होइन?
मलाई चाहिँ पब्जीले चेन्ज गर्यो, त्यही भएर पब्जीलाई चाहिँ अब पूजा कोठामा पनि पब्जीको फोटो चाहिँ राख्नुपर्ने बेला भएको छ, पूजा गर्न बेला बेला।
यो त गजब कुरा हो होइन त? मेरो बुहारीले के भन्नुहुन्छ त अब जहिले पनि पब्जीलाई मात्र टाइम दिएछ भनेर?
होइन, मिलाइहाल्छ नि त्यो त, सबै कुराको लागि टाइम हुन्छ।
Vyas Media Network.